हेलो हेलो गाइज, सबैलाई नमस्कार है। आज हामी जाजरकोट ठाँटीमा सञ्चालन भएको कृषि तथा पर्यटकीय मेलामा मेला हेर्न जाँदैछौँ। ठ्याक्कै दिउँसोको 2 बज्यो। अब 2 बजेबाट साँझको 5 बजेसम्म 6 बजेसम्म अलिकति मेला धेरै चम्किने भएको कारणले गर्दा हामी यतिखेर टक्क तयारी भएर हिँड्दैछौँ होइन। आज बिदाको दिन, हाम्रो पनि बिदा छ। त्यो बिदालाई अब मेलामा गएर इन्जोय गर्ने, रमाउने के के हुन्छ है, सबै इन्जोय गर्ने, मेलामा रमाउने त्यही हुन्छ। हामीले यात्रा गर्दै गर्दाखेरि हामी जहाँबाट निस्क्यौँ त्यहाँबाट हाम्रो अन्तिम गन्तव्य स्थान भनेको मेलामा हुन्छ। त्यो मेलासम्मको भिडियो बनाएर तपाईँहरूलाई हामीले प्रस्तुत गर्नेछौँ, भ्लग बनाएर राखिदिनेछौँ। GESK.Keshav भ्लगबाट तपाईँहरूले पाउनुहुनेछ। तपाईँहरूले यदि यो भिडियो पाउन साथ ट्याक्कै एक सब्सक्राइब, एक लाइक र एक सेयर गर्न नबिर्सिन भन्न चाहन्छु। बाँकी मेरो भ्लगबाट let's go. अब अहिले हामी खलङ्गा बजारबाट, खलङ्गा बजारको गैरीखाली बजारबाट ठ्याक्कै माथि जिल्ला प्रशासन कार्यालय अथवा पुरानो दरबार, जाजरकोट दरबारतिरको बाटोको यात्रा गर्दैछौँ। त्यसमा पछि हामी सिधै माथि डाँडाबाट तल हाम फाल्नेछौँ। हाम फाल्नेछौँ भन्नाले हाम नै फाल्ने होइन कि हामी झर्नेछौँ है। त्यहाँबाट ओह्रालो बाटो छ, झर्ने बाटो छ, त्यो बाटो झरेर ठ्याक्कै हामी ठाँटीमा रहेको जो कृषि तथा पर्यटकीय मेला छ, मैले जुन अघि तपाईँहरूलाई भनिसकेँ, त्यो मेलामा हामी ठ्याक्कै पुग्नेछौँ। त्यहाँ यस्तो एउटा गोलो रिङ छ, त्यो रिङको पनि आज एउटा टक्क भिडियो बनाउँछु म। यहाँ तपाईँहरूलाई थाहा छैन होला, यदि थाहा छैन भने यो भिडियोबाट तपाईँहरूले थाहा पाउनुहोस्। यहाँभन्दा पहिला जुन जाजरकोटमा सञ्चालन भएका मेलाहरू थिए, ती मेलाहरूमा टिकट लाग्ने सिस्टम थियो, तर अहिलेको मेलामा टिकट चाहिँ फ्री हो। तपाईँहरू जति पनि आउनुहुन्छ तपाईँहरूले फ्री टिकटमा मेला हेर्न पाउनुहुन्छ। कलाकारहरू छन् भने चाहिँ उहाँहरूको लागि टिकट काट्नु पर्दैन, तपाईँहरूले कम्पाउन्ड छैन, त्यहाँ खुल्ला छ, खुल्ला मेला हो, जो कि तपाईँहरू जतिखेर पनि आउने जतिखेर पनि जाने। तर बिहानको तपाईँको 7-8 बजीबाट साँझको 6 बजीसम्म मात्र सञ्चालन हुन्छ। त्यसपछि राति चाहिँ प्रहरीले मेला लाउन नदिने भन्ने एउटा जुन नियम बनाएको छ, त्यो नियमलाई मेला समितिले मध्यनजर गरेर गरेको छैन भनौँ होइन। ल गाइज, आज हामी ठ्याक्कै अघि मैले भनिसकेँ नि तपाईँहरूलाई म अफिसबाट हिँड्दैछु भनेर होइन। गैरीखालीबाट हामी ठ्याक्कै जिल्ला प्रशासन कार्यालय अथवा पुरानो राजदरबारको बाटो हिँड्दै हामी माथि टपबाट तल ठ्याक्कै ठाँटी बजार झर्नेछौँ। अब यहाँबाट म तपाईँलाई एउटा मेलाको जो त्यो जुन सञ्चालन मेला सञ्चालन भएको थाप्ले छ, नगरपालिका भवन, भेरी नगरपालिका भवन छ, त्यहाँ नजिकको जुन त्यो ऊ छ, त्यो दृश्य छ, त्यो दृश्य पनि म एकदम माथि टपबाट, मसँग ड्रोन क्यामेरा छैन, तर ड्रोन क्यामेरा नभए तापनि माथि ड्रोन क्यामेराले भिडियो बनाए जसरी नै माथिबाट बनाउँ कि भनेर म आएको। तर ठ्याक्कै अझ हामीले एउटा डाँडा क्रस गर्नुपर्ने भयो कि यो चाहिँ थाप्ले बजार भयो होइन, यो ठाँटी बजार भयो। ठाँटी बजारबाट उता फेरि थाप्ले बजार भन्ने छ क्या। यो भनेको खलङ्गा बजारसँगै जोडिएको ठाउँ हो। त्यसैले गर्दा हामी त्यताबाट हिँड्दैछौँ। तपाईँहरूलाई थाहा छ, जाजरकोट बस्ने, जाजरकोट जिल्लामा बस्ने वासीहरू सबैलाई थाहा छ हामी कुन बाटो हिँड्दैछौँ, कहाँको भिडियो बनाउँदै हिँड्दैछौँ भन्ने कुरा। र दिउँसो इन्जोय भइरहेको छ यार तास खेलेर होइन। ल गाइस, तपाईँहरूले यो बजार देख्नुभयो होला। म जुन यो बजार छ नि, यो बजार भनेको ठाँटी बजार हो। यो ठाँटी भनेको खलङ्गाको पुरानो बजार हो है। यहाँ पहिला पहिला राम्रो व्यापार बिजनेस हुन्थ्यो, अहिले अब अलिकति कम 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 हुँदै गएको छ। यहाँ भनेको भूकम्पले असर गरेको क्षेत्रहरू पनि भइहाल्यो। यो घरहरू नयाँ नवनिर्माण हुँदैछ। हामी यसरी भिडियो बनाउँदै पारिपट्टि रहेको छ जाजरकोट, पारिपट्टि रहेको पनि त्यो जाजरकोट नै ठाउँ हो है। यसरी भिडियो बनाउँदै यहाँको वस्तुस्थितिको बारेमा तपाईँहरूलाई थोरै थोरै जानकारी गर्दै हामी अगाडि बढिरहेका छौँ। अब आजको हाम्रो विशेष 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 गन्तव्य स्थान भनेको पनि त्यही नै हो, मेलामा हो। हेर्नुहोस् कोही छैनन् घरमा, पुरा ताला चाबी लगाएर मान्छेहरू सब मेला हेर्न गइसकेका छन् है। हामी चाहिँ अन्तिम अन्तिममा छौँ। यो चाहिँ पुरानो हेर्नुहोस् त, भूकम्पले घर भत्काएको यो जीर्ण घर, जीर्ण अवस्थामा छ। यो नवनिर्माण हुने होला तर बिस्तारै हुन्छ। ल ल गाई चाहिँ हामी टक्कै हिँड्दैछौँ। बाटो यस्तो छ, ओह्रालो छ। अब ओह्रालो बाटोमा टक्कै हामी हिँड्दैछौँ। अब तपाईँहरूले अलिअलि सुन्नु पनि भयो होला, भोइस पनि सुन्नुभयो होला, साउन्ड बजिरहेको छ। हेर्नु न उता मेलाको साउन्ड बजिरहेको छ। कोही छैन यहाँ, घर सब खाली छन्, सब मान्छे मेलामा हेर्न गएको छन्। पहाडको मेला 2-4 दिन यसो लाग्छ, रमाइलो हुन्छ होइन। यसो 2-4 दिन रमाइलो भयो। कति कतिबाट 2081 9 महिना 12 गतिबाट सुरु भएको मेला हो। आज 15 गते भयो, भोलि 16 गते हुन्छ। 16 गतेबाट सायद भ्याइन्छ होला होइन, जहाँसम्म लाग्छ मलाई भ्याइन्छ होला। बाटो यस्तो छ, ओह्रालो झरिरहेको छ। हामी माथि अग्लो टपमा गयौँ पहिला, त्यसपछि ट्याक्क ओह्रालो झऱ्यौँ। ओह्रालो झरिसकेपछि अब हामी यहाँबाट यसरी झर्दैछौँ। बाटो यस्तो छ है गाइज। जाजरकोट यो पुरानो घर हो, यता यो पुरानो घरहरू पहिला अब अलिकति भूकम्पले असर गरेको ठाउँ है, पुरानो घरहरू छ। अब यहाँ यो गाइज हामी छ है, अहिले किनेर पाउने यसो हल्का मन परेको धार्मिक हल्का कुद्दिनँ है। गाइज है खतरामा खसेको जस्तो लाग्छ यार, खतरा हुँदो रहेछ होइन। यसो यो बाटो म चाहिँ कहिले आएको थिएन यार, यो बाटो यार, यो बाटो हो र। अब हामी यहाँबाट कहाँ जाने? हामी त्यो ठाँटी बजार छ नि, त्यो माथि अग्लो के, त्यहाँबाट तल झर्ने हामी, थाहा छैन। त्यहाँबाट ठ्याक्क उतापट्टि छ ऊ त्यो यस्तो घुम्ने सर्कस के, सर्कस भन्छ नि के भन्छ त्यसलाई होइन, सर्कस त भन्छ नि होइन। थाहा छ। ल गाइस, यो ठाँटी बजारबाट उकालो माथि पहिलाको राजदरबारमा जाने बाटो, यताबाट जाँदाखेरि उकालो, उताबाट आउँदाखेरि उकालो, अनि एकदम टप अग्लोमा, अग्लोबाट हामी ओह्रालो ठाँटी बजार हुँदै झऱ्यौँ। अनि यहाँ स्केटिङ पनि छ, मैले स्केटिङ पनि भिडियो राखिदिएको छु मेरो युट्युब च्यानलमा। यहाँ स्केटिङ भनेको यो जेडी स्केटिङ पार्क भन्ने छ। यहाँ आज बहुत धेरै भिडभाड होला जहाँसम्म लाग्छ है मलाई। ऊ हेर न भिडभाड मान्छेकोमा कति धेरै छन् हेर न, पुरै लाइन बाहिरसम्म लाइन बसिरहेको मान्छेको पुरा भिडभाड छ क्या। यो गाइस ठाँटी बजार, यो ठाँटी बजार अनि माथि टपमा रहेको छ जिल्ला अदालत अथवा सरकारी वकिल कार्यालय, जिल्ला सरकारी वकिल कार्यालय। अनि त्यहाँबाट अनि यो ठाँटी बजारको भिडियो भइहाल्यो। अनि तपाईँले पारिपट्टि देख्नुभयो होला त्यो रुकुमको हो, रुकुम ऊ के अरे सोती घटनाको तपाईँले काण्ड पनि सुन्नुभयो होला, त्यो सोती घटनाको ठाउँ हो। अनि हामी यसरी बिस्तारै हिँड्दैछौँ, हातीमालो गर्दैछौँ, हिँड्दैछौँ बिस्तारै। बाटो पनि यस्तो डेन्जर छ है, यो हेर्नुहोस् गाउँघरको बाटो यस्तो यस्तो छ। अब हामी ठ्याक्कै हाइवेतिर निस्किन्छौँ जस्तो लाग्छ। हाइवे त के हुन्थ्यो र, यो डोल्पा जाजरकोट जाने डोल्पा छिन्चु सडक हो, तर अब अहिले यसलाई हाइवे ठ्याक्कै भन्नु मिल्दैन। डिजेमा रमाइलो भइरहेछ। यो चाहिँ ठाँटी बजार है गाइस, ठाँटी बजार। ठाँटी बजारबाट पनि अझ हामी उकालो लाग्छ एक स्टेप माथि होइन। यो मेलाको हुन्छ होला सायद, बाटो यताबाट पनि छ है गाइस, हामी माथिबाट जाने होइन। गाइस है, ठ्याक्कै पछाडि खाँटी बजार, खाँटी बजारबाट हामी अलिकति अगाडि लागिसक्यौँ। अगाडि हल्का यो जिल्ला अदालत, जिल्ला सरकारी वकिल कार्यालय जाने बाटो फेरि उकालो लाग्यो। उकालोबाट हामी ठ्याक्क ओह्रालो झर्छौँ, ठ्याक्क थाप्ले बजार जहाँ मेला लागेको छ त्यहाँ पुग्छौँ। यो रेसाङ पारिपट्टि होइन, रमाइलो छ गाइस है रेसाङ पनि। दिनमा केही नभए पनि दिनमा एउटा दिनमा दुई तिनवटा सब्सक्राइब बढे पनि एक वर्षमा लगभग मेरो सब्सक्राइबको अवधि फुल हुन्छ। र वाच टाइम दिनमा एकजना मान्छेले हेरिदिए पनि, एक घन्टामा 10 मिनटमा एकजना मान्छेले हेरिदिए पनि वाच टाइमको पनि टाइम पुरा पुग्छ भनेर म यसरी खलङ्गामा भएको जाजरकोट खलङ्गामा बस्दै गर्दाखेरि खलङ्गामा रहेका विभिन्न किसिमका संरचनाहरू, त्यसपछि कार्यालयहरू, त्यसपछि यहाँको वस्तुस्थिति, यहाँको ठाउँ, यहाँको भिर पाखा, यहाँका डाँडाकाँडा, यहाँको जुन यो अस्ति भर्खरै यो 80 साल कार्तिकमा गएको जुन भूकम्प छ, त्यो भूकम्पले गरेको असरका क्षेत्रहरू, कतिको असर भएको छ, कहाँ कहाँ कस्तो भएको छ, ती सबको भिडियो बनाएर मैले तपाईँहरूलाई राखिदिएको छु। त्यसैले तपाईँहरूले भिडियोलाई हेरेर साथ दिनु होला भन्न चाहन्छु। यस्तै यस्तै किसिमका भिडियोहरू जो मैले अपलोड गरिरहने भिडियोहरू छन्, ती भिडियोहरू तपाईँहरूले पक्कै पनि पाउनुहुनेछ र तपाईँहरूलाई थप अपडेट हुनेछ। जाजरकोटमा के भएको छ, जाजरकोटमा के हुँदैछ, जाजरकोटमा के भइरहेको छ जस्ता किसिमका अरू अपडेटहरू पनि तपाईँहरूले मेरो भिडियोबाट पाउनुहुनेछ भन्न चाहन्छु। अब त्यसरी हामी यो माथि टपमा आइसकेका छौँ, यहाँ टपबाट तल झर्छौँ है भन्न चाहन्छु। त्यसले गर्दा पनि मैले यो सङ्घर्ष भनेको मेरो लागि मात्र नभएर तपाईँहरूको लागि पनि गरेको छु के, किनभने अहिले नेट इन्टरनेटको जमानामा हामीले कुन ठाउँमा के भइरहेको छ भनेर त्यो बुझ्नुको लागि फेसबुकबाट, युट्युबबाट, ट्विटरबाट, टिकटकबाट हामी घरैमा बसेर एउटा बन्द कोठामा बसेर प्रत्यक्ष थाहा पाइसकेका हुन्छौँ। त्यसैले पनि तपाईँहरूलाई यो जानकारी दिनुको लागि म सडकको गल्ली गल्लीमा, घरको आँगन अगाडिको बाटो हुँदै यसरी भिडियो बनाउँदै हिँडिरहेको छु। कृपया धेरैभन्दा धेरै सेयर गर्नुहोला, धेरैभन्दा धेरै लाइक गर्नुहोला र भिडियो पाउन साथ भिडियोलाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि बेल आइकन दबाउन नबिर्सिनुहोला, जसले गर्दा तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरूको थप अपडेट प्रत्यक्ष रूपमा तपाईँहरूले एउटा बन्द कोठामा बसेर पाउनुहुनेछ भन्ने विश्वास पनि गरेको छु। त्यसैले गर्दा अब हामी ठ्याक्कै नजिक नजिक आइसकेका छौँ। यता हेर्नुहोस्, यो भनेको भूकम्पले भत्काएको घरहरू हो, जुन घरहरू अहिलेसम्म पनि जीर्ण अवस्थामा छन्। यहाँ नवनिर्माण हुँदैछ, अझै पनि जाजरकोट नवनिर्माण भएको छैन। यो घर हेर्नुहोस्, पुरानो जमानाको यो घर भनेको एकदमै राम्रो घर हो। यसलाई थारो भएको घर भन्छ। यहाँ पनि बस्न मिल्ने अनि माथि पनि बस्न मिल्ने अनि अगाडि यतातिर कोठा भइहाल्यो। पुरानो घर एकदम राम्रो घर हो है। अहिले चाहिँ अब जीर्ण अवस्थामा छ भूकम्पले असर गरेदेखि। यो छ, तपाईँहरूले यो हेर्नु भएको छ, पुरा पाल टाँगेको छ, पालले छोपेको छ। यो चाहिँ, यो पनि पुरानो राजदरबार हो अरे है, पुरानो राजदरबार हो अरे। यो इँटाहरू छ, यो इँटा भनेको ओरिजिनल इँटा। उतिखेर हेर्नुहोस्, उतिखेरको यो इँटा कत्रो छ, अहिलेको हाम्रो इँटाहरू कत्रो छ, अहिले यो यसको साइज हेर्नुहोस्, हेर्नुहोस् ल, यो साइज कति चाख्लो छ है। अहिलेको इँटा चाहिँ लगभग यति यति हुन्छ, अहिले यति चाख्लो छ भनेपछि यो धेरै पुरानो इँटा हो है, धेरै पुरानो इँटा। पहिला पुरानो इँटाको डिजाइनहरू यस्तो छ। अब यो घर पनि पुरानो राजदरबार हो भन्छन् है, मैले त्यही सुनेको, तर हो राजदरबार नै हो। तपाईँहरूलाई मैले कन्फर्म गरिदिएँ यो भिडियोबाट, राजदरबार हो। किनभने म पहिला पहिला थाहा थिएन, म लगभग यहाँ आएको पनि एक वर्ष जति भइसक्यो। एक वर्ष जति भइसकेपछि मैले यहाँको यसो अनुभवहरू बटुल्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि, यहाँको भौतिक वस्तुस्थिति बुझ्दै जाँदाखेरि राजदरबार नै हो भन्ने मलाई लाग्यो। त्यही भएर मैले राजदरबार हो भनेर तपाईँहरूलाई भिडियो पनि पस्केँ। गाइस, अब हामी यहाँ तपाईँहरूले एउटा भोइस सुनिरहनु भयो होला, भोइस एउटा साउन्ड सुन्नुभयो होला। अब हामी टक्क लगभग लगभग थाप्लेमा रहेको जुन यो मेला छ त्यो मेलामा आइसकेका छौँ गाइस। अब हामी तपाईँहरूलाई जे छ, जस्तो छ, जस्तो त्यहाँ क्रियाकलाप भइरहेको छ त्यो हामी प्रत्यक्ष तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछौँ। Let's go मेला। ल।
गाइज, मैले जुन तपाईँहरूलाई थाप्लेको मेलाको बारेमा मैले जुन बाटोमा भन्दै त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराउँदै आएको थिएँ नि, त्यो मेला भनेको यही मेला हो। मेला भनेको यही मेला हो, थाप्लेमा रहेको मेला। अब यहाँ भनेको तपाईँहरूले ठ्याक्कै देख्नु भएको छ, यो भनेको केटाकेटीको लागि घुम्नको खेल्नको लागि जुन यो सर्कल छ, यो सर्कल भनेको यही नै हो। अब उतातिर अलिकति त्यो मेला भएको ठाउँमा ठाउँ नभएको कारणले गर्दा सर्कल अलिकति माथि बनाएको छ। अनि त्यसै गरी तपाईँहरूले देख्नुभयो होला, उता पर म तपाईँहरूलाई यसरी जुम गरेर पनि देखाइदिन्छु, मान्छेहरूको अलिकति भिडभाड छ। त्यो भनेको उतापट्टि तपाईँहरूले देखेको जुन त्यो रातो ग्राउन्ड छ, त्यो ग्राउन्ड भनेको त्यहाँको स्कुल ग्राउन्ड हो। त्यो स्कुल ग्राउन्ड भइहाल्यो। त्यसमा अलिकति यतातिर रहेको ठुलो एउटा भवन देख्नुभयो होला, त्यो नगरपालिका भवन, भेरी नगरपालिकाको भवन। त्यसमा पछि त्यहाँ अलिकति गन्जागोलमा मान्छेहरूको भिड देख्नुभयो होला, जुन त्यो मेला भएको स्थान जहाँ सांस्कृतिक कार्यक्रमहरू, कृषि तथा पर्यटकीय सांस्कृतिक कार्यक्रमहरू, त्यसपछि भलिबल प्रतियोगिताहरू पनि त्यही सञ्चालन हुन्छ। बिहान भलिबल प्रतियोगिता हुन्छ भने दिउँसो चाहिँ सांस्कृतिक कार्यक्रम हुने गरी सांस्कृतिक कार्यक्रमहरू हुने गरेको छ। र यहाँ चाहिँ यो सर्कल छ जुन केटाकेटीहरूले आएर अथवा तपाईँहरूले पनि खेल्न सक्नुहुन्छ। केटाकेटी मात्रै नभएर तपाईँहरूसँग अलिकति हिम्मत चाहिन्छ। यसरी घुम्दै गर्दाखेरि माथि तल झर्दाखेरि अलिकति डर महसुस हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ एकदम ढुक्क निर्धक्क साथ खेल्नुपर्छ भन्ने मलाई लागिरहेको छ। यो चाहिँ जाजरकोटको थाप्लेमा रहेको बजार हो। यहाँ जिल्ला स्वास्थ्य कार्यालय जाजरकोट पनि यतै छ र यहाँ बहुमुखी क्याम्पस पनि छ, अनि भेरी नगरपालिकाको भवन पनि यतै छ। र त्यसपछि व्यापारिक क्षेत्रहरूको तुलनामा हेर्ने हो भने सानसाना पसलहरू पनि यहाँ पाउँछन्। खाजा खान, बस्न र बास बस्नको लागि व्यवस्था भएको पसलहरू पनि छन्। भनेपछि यतातिर जुन यो सर्कल सुरुवात हुँदैछ, यहाँ पनि मान्छेहरूको एकदमै भिडभाड छ, भिडभाड छ। आज मैले तपाईँहरूलाई प्रत्यक्ष मैले आफैले लाइभ रेकर्डिङ गर्दै मैले यो भिडियो तपाईँहरूलाई राखिदिनेछु। हामी गाई यस्तो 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 हुँदै है बाटोहरू झर्दै हामी आएछौँ। अब यस्तो तपाईँहरूलाई भाइ लोटोला है, बिस्तारै आऊ है, तपाईँहरूलाई कहाँबाट हिँडेको छ यो मान्छे भन्ने पनि भयो होला होइन। हिँड्नुपर्छ, हिँड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। अब सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष के को लागि भनेको तपाईँहरूको लागि हो नि यार, सङ्घर्ष यार। जाजरकोटको गल्ली गल्ली देखाउँछु यार मैले तपाईँहरूलाई। ल ठ्याक्कै हामी यो घरको बाटोमा आयौँ है। ल बाटो त यता पो रहेछ त अनि। हेर्नु न, खेल्नुको लागि ओ my God, भेडा बाख्रा जस्तो राखेको। यो चाहिँ सर्कल जो घुमिरहेछन् खेलिरहेछन्, त्यहाँको भिड पनि तपाईँहरूले देख्नुभयो होला, एकदमै क्रेज। हाम्रो क्रिकेट खेलेर राम्रो रहेछ नि। यसलाई जस्ता तस्तै हालिदिनुपर्छ त। भर्सेस। हराउला के हराउला? आज ढिला धेरै छ।